पुण्य परिणामना। मिलारेपाको यो मुक्ति कथाले चिन्तामणिले झैँ कर्मको प्रकाश फैलाएर बुद्ध शासनलाई चम्काइदिएको छ र सत्वहरूका अर्थ सिद्ध गरेको छ। यो आर्यदानले अतीतका बुद्धहरूलाई प्रसन्न पारोस्। यो जीवनीको सुरुदेखि अन्तसम्म काव्यालङ्कारले भरिपूर्ण छ। यसमा प्रसन्न होउन् साहित्यका प्रपञ्च चाहने विद्वानहरू। यो जीवनीका शब्दहरूले शरीरका रौँहरू नै ठाडो हुने गरी श्रद्धा जगाइदिन्छ। यसमा उत्सव मनाउन् सबै दान्त वैरागीहरू। यो जीवनीको सच्चा अर्थले समृद्धि सत्य तथा परमार्थ सत्यको अद्वयलाई दर्शाउँछ। यसमा उत्सव मनाउन् सबै ज्ञानी तथा अनुभवीहरू। यो जीवनी पढिसकेपछि अष्टलोक धर्मकाहरूका अङ्कुशबाट मुक्ति पाइन्छ। यसमा उत्सव मनाउन् त्यस्ता कार्यप्रतिको अभिनिवेश त्यागिसकेकाहरू। यो जीवनी सुनेपछि पाठकहरूमा अनायास श्रद्धाको जन्म हुन्छ। यसमा उत्सव मनाउन धर्म अभ्यास गर्ने संस्कार भएका साधकहरू। यो जीवनीलाई याद गरेमा मानिसको संसारप्रतिको आसक्ति रोकिन्छ। उत्सव मनाउन् यसै जुनीमा सर्वज्ञता पाउन चाहनेहरू। यो जीवनीको स्पर्शबाट अर्थद्वय स्वतः सिद्ध हुन्छ। उत्सव मनाउन् शासनधर सत्वार्थ कार्य गर्नेहरू। यो जीवनीको अध्ययन र पालना गरेमा धार्मिक परम्पराको आशय पूर्ण हुन्छ। उत्सव मनाउन् परम्पराका गुरुका आज्ञाकारी श्रद्धालु शिष्यहरू। यो मुक्ति कथा मार्फत भट्टारक मिला गुरुको करुणाले सत्वहरूलाई दुःखबाट रक्षा गर्नेछ। उत्सव मनाउन् त्रिधातुका सबै प्राणीहरू। यो महाउत्सवको स्रोत मिला हाँस वज्रको मुक्ति कथा हो। श्री तेजमा शोभामा यो चिन्तामणि जस्तै हो। चतुर्ब्रह्म विहारको श्रृङ्गारले सुशोभित यो बुद्ध शासन ध्वजाको टुप्पोमा शालीनताका साथ अवस्थित छ। यो वैदुर्य मणिको दिव्य रत्नले सबै प्राणीहरूलाई संसार तथा निर्वाणका प्रबल इच्छा पूरा गर्छ। अनाश्रव धनबाट वञ्चित प्राणीहरूको इच्छा पनि यसले पूर्ति गरिदिन्छ। यो कथालाई आदर गरे, पूजा गरे वा योसँग सिद्धिका वरदान मागे पञ्चज्ञानका औषधिहरू वर्षेर भव संसारको ओछ्यानमा थलापरी पल्टिरहेका प्राणीहरूका पञ्चविषरूपी रोग पुरै निको पारिदिन्छन्। यसको परम पावन पुण्यले आर्यका सात रत्नहरू दान बाँडीचुँडी उपयोग गरे सरह अविच्छिन्न दुःखमा रुमलिएका सबै सत्वहरूका दरिद्रता नाश भएर जाउन्। समस्त सत्वका संसार तथा निर्वाणका इच्छाहरू पूर्ण होउन्। भट्टारक मिलारेपाको नाम मात्र सुन्ने सबै प्राणीहरूले यही जुनीमा चतुष्कायसहित बुद्ध वज्रधरको पद प्राप्त गरून्। उनीहरूले असङ्ख्य निर्माण कायहरू धारण गरेर भवचक्रका प्राणीहरूलाई उद्धार गर्ने शक्ति तथा सामर्थ्य प्राप्त गरून्। सबै प्राणीहरूप्रतिको पुण्य परिणामनाले यी इच्छाहरू सबै पूरा होउन्। मोक्ष र सर्वज्ञताका मार्गदर्शक यस ज्ञानवर्धक गीतहरूले भरपूर भएको महायोगी मिलारेपाको जीवनीको यो पाण्डुलिपि पुरा र सही ढङ्गले दुर्तो रोल्पाई नालजोर्पा जङ्गल र चिहानहरूमा डुलिरहने घुमन्ते योगीले लेख्नुभएको थियो। हुन त जेचुन मिलारेपाका थुप्रै अरू वृत्तान्तहरू प्राप्त भए तापनि यो वृत्तान्त मेरो गुरुबाट मैले गुह्य परम्परा अनुसार प्राप्त गरेको थिएँ। यसलाई डाकिनीहरूको सबैभन्दा पावन वासस्थान ढोकलासी गङ्ग्रा सगरमाथाको हिमाच्छादित क्षेत्रमा फुर्बु वर्षको सन् 1484 12औं मासको 8औं दिनमा सिद्ध्याएको हो। यसले धर्मको लक्ष्यलाई परिपूर्ति गरेर भवचक्र रहेसम्म सबै प्राणीहरूलाई सुख र शान्ति दिइरहन सकोस्। सबैले अधिष्ठान पाइराखुन्। सर्व भवन्तु मङ्गलम।